कुरेरै बसेको थियो, कुरेरै बसेको थियो केटाहरू। एउटा म्याच आउँछ, यो सिरिज अफ गेम्स थियो जुनमा चाहिँ हामी नराम्रो खेलिरहेको थियौँ, बट हामी ओभर the line गइरहेको थियौँ होइन। र हामी, मैले भने नि फेरि एम्बोमोलाई टक्क बेन्च हाल, एमट खेलाऊ न्युक्यासलसँग, डिफ्रेन्ट प्रोफाइलिङ अफ प्लेयरको आवश्यकता। र अगेन यो कुराले युनाइटेडलाई ड्र्याग गर्नेवाला छ पछाडि, किन भन्दाखेरि त्यो सिस्टममा यति फिक्सेटेड भएर साइनिङ्सहरू गरेको थियो। अब त साइनिङ्सहरू चल्छ चल्दैन के हो, तिनीहरूलाई कसरी खेलाउने मेन इम्पोर्टेन्ट पोइन्ट छ है। सो युनाइटेडको जुन म्याच रह्यो न्युक्यासलसँग, 2-1ले युनाइटेड हार्न पुग्यो जब न्युक्यासलले रेड कार्ड खाएको थियो। त्योभन्दा अगाडि एभर्टनसँग पनि रेड कार्ड खाँदा खाँदै ओल्ड ट्राफोर्डमा जित्न सकेको थिएन। यो म्याचको बारेमा हामी एकचोटि कुरा गर्नेछौँ। थोरै थोरै यहाँ रिस छ मेरो होइन। सो यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्ने काम गर्नुहोला र को कोले भोट हाल्नुभयो है, त्यो पनि इम्पोर्टेन्ट छ। सुरुमा युनाइटेडले न्युक्यासलसँग 10 म्यान न्युक्यासल भइसकिसकेपछि एन्थनी गोर्डनले पेनाल्टी हान्छ। युनाइटेड त्यहाँबाट त्यही आफ्नै ब्रुनोबाट त्यो ब्रुनोको असिस्ट र क्यासेमेरोको गोल त्यहाँबाट गेमलाई उतार्छ र अन्तिममा गएर डाइङ मोमेन्टमा गएर युनाइटेडले गोल खान पुग्छ है। अब it was a brilliant moment होइन, जो प्लेयरले स्कोर गरेका थिए त्योभन्दा अगाडि युनाइटेडमा एउटा एकाडेमी प्रोग्राममा पनि अवार्ड जितेको थियो होइन। सो त्यो एउटा राम्रो फुल सर्कलमा आयो न्युक्यासलको लागि। तर यार युनाइटेडको यो पर्फर्मेन्स वाज सो ब्याड यार। फर्स्ट हाफ त ओहो, फर्स्ट हाफको पर्फर्मेन्स त my god, my god man. त्यसपछि जब सेकेन्ड हाफ उनीहरूले रेड कार्ड खायो ब्रो, हामी 10 म्यान जस्तो खेलिरहेको थियौँ। न्युक्यासल 10 म्यान होइन कि युनाइटेड 10 म्यान भयो जसरी खेलिरहेको थियो। र अर्को कुरा भनेको फर्स्ट हाफ पछि नै त्यहाँ चेन्जेस लिएर आउन पर्ने थियो क्यारिकले। You have to sub either Cunha or Mbeumo, sub गर्नै पर्ने थियो क्या होइन। र अब यसमा अर्को पोइन्ट कहाँ आउँछ भन्दाखेरि चाहिँ एम्बोमोमा आउँछ होइन। एम्बोमोमा यो पोइन्ट आउँछ कि अब के गर्ने एम्बोमोलाई, किनभने एम्बोमो टच लाइन विङ्गर होइन के, एम्बोमो टच लाइन विङ्गर होइन, एम्बोमोको 1v1 त्यता राम्रो छैन, त्यो फ्याक्ट हो होइन। सो एम्बोमोलाई चाहिँ भित्र लिएर आएको बेटर हो होइन। जुन अब 3-4-2-1 खेल्दाखेरि ऊ जुन थियो होइन, सेकेन्ड स्ट्राइकर काइन्ड अफ होइन, स्ट्राइकर सँगै सँगै गएर टचअप गरेर गर्ने जुन उसले ब्रेन्टफोर्डमा पनि गर्थ्यो होइन, त्यो थियो। जति क्लोज टु गोल छ एम्बोमो त्यति फाइदा छ होइन, जति गोलबाट नजिक छ त्यति फाइदा छ। तर उसलाई यदि वाइड राख्न थाल्यो भने नि केही पनि हुनेवाला छैन, वाइड राख्न थाल्यो भने चाहिँ प्रब्लम हो होइन। र हिजो कुनिया र ब्रुनोको पनि त्यो प्याटर्न देखिएन होइन। र I think Mainoo, you have to say Mainoo was lost, Mainoo lost थियो साथीले, डुवल जितेन केही गरेन। I think Casemiro अझै बढी अगाडि जानु परिरहेको थियो, मेन्योले खासै त्यो डिफेन्सिभली पनि कन्ट्रिब्युट गरेन होइन, अट्याकिङ वाइजमा पनि त्यस्तो कन्ट्रिब्युसन देखिएन जुन उसलाई टेम्पो डिक्टेट गर्ने सक्ने खालको भनिन्छ त्यो देखिएन। त्यो मेन्योको देखिएन क्या, त्यो ब्लटेन्ट फ्याक्ट हुन्छ नि, एकदमै ब्लटेन्ट कुरा चाहिँ त्यो हो कि देखिएन होइन। एनदर क्वेसन is लेमेन्स। मेरो थोरै क्वेसन लेमेन्समाथि के छ भन्दाखेरि चाहिँ त्यो योभन्दा अगाडिको म्याचमा पनि हो क्या, योभन्दा अगाडिको म्याचमा पनि हो, अलि सेभेबल हो कि हो कि जस्तो देखिने गोल्सहरू चाहिँ खाइएको छ। अब अगेन मगवारलाई सिल्ड बनाएर हानेको थियो होइन, त्यो गाह्रो त हुन्छ होइन, तर बट रियाक्टै नगर्नु किन भन्दाखेरि यत्नै आउँदासम्म त एकैछिन त रियाक्सनको देखाउनु पर्ने, बट त्यो पनि देखाएन लेमेन्सले होइन। कुल छ, कम्पोज छ केटो होइन, त्यो गर्नुपर्ने मिस्टेकहरू गर्छ, बट यो टु मेनी हुन्छ नि, टु मेनी ब्याङ्गरहरू खाइरहेको छ क्या लेमेन्सले, टु मेनी ब्याङ्गर भएर चाहिँ केटो कुनै कुनैमा हात चाहिँ लगाइदिने गर होइन, प्लिज कुनै कुनैमा हात लगाइदिने गर होइन। अब अर्को फ्रस्ट्रेटिङ पोइन्ट वाज बेन्जामिन सेस्कोलाई जति पनि बलहरू आयो त्यो पर्याप्त आएन होइन, त्यो आएन के होइन। र अगेन यो एउटा हाम्रो चाहिँ के छ भन्दाखेरि ब्रुनो राम्रो खेल्यो, क्यासेमेरो राम्रो खेल्यो, टिम राम्रो खेल्छ, यो दुईजना प्लेयर स्पेसल्ली यहाँबाट कोही हल्लिने बित्तिकै सक्यो, सक्यो। हामी उगार्टे लिएर आयौँ सक्यो होइन, उगार्टे आयो सक्यौँ हामी। ब्रुनो फर्स्ट हाफ त्यस्तो राम्रो खेलेन, राम्रो खेलेन ब्रुनो, सेकेन्ड हाफ अलिकति बढी क्यारी गर्न थाल्यो होइन, सेकेन्ड हाफ अलिकति बढी क्यारी गर्न थाल्यो। तर हाम्रो जुन यो एउटा मिसम्याच भयो नि अट्याकमा, त्यसले चाहिँ हामीलाई बहुत गाह्रो बनायो। त्यसपछि मलासिया बाई बाफ, यिनी प्लेयर त म भने अर्को सिजनमा यो प्लेयर देख्नु भएन, यो अर्को सिजन यो प्लेयरहरू चाहिँ देख्नु भएन। र अर्को पोइन्ट भनेको लिभरपुलसँग हामी खेल्न बाँकी छ, चेल्सी खेल्न बाँकी छ, भिला खेल्न बाँकी छ, होइन? I think Chelsea, भिला र लिभरपुल हामी खेल्न बाँकी छ ब्रो। त्यो च्याम्पियन्स ट्रफी, ए त्यो सरी, त्यो Champions League, Champions Trophy, Champions League पछ्याइरहेको प्लेसेसहरूमा फाइट गरिरहेको टिम हो। त्यहाँ त्यति सजिलो पक्कै पनि हुनेवाला छैन, होइन? यो एकचोटि खुट्टा चाहिँ भुइँमा ल्याउनु पर्ने छ। अब त्यो दुईवटा म्याच यार, दुईवटा म्याच अपोनेन्टसँग 10 म्यान जाँदाखेरि, रेड कार्ड जाँदाखेरि हामी हारिरहेको छ। दुईवटा म्याचमा 6 पोइन्ट्सको लस छ। त्यो अनएक्सेप्टेबल हो क्या, यो अनएक्सेप्टेबल कुराहरू हो क्या। I don't care Newcastle अवेमा छ, बाघ मुला जित्नु पऱ्यो नि यार। एभर्टन जितेन रेड कार्ड खाँदा, यो म्याच जितेन, दुईवटा म्याचेसहरू जब अपोनेन्टले रेड कार्ड खाइरहेको छ, हामी हारिरहेको छौँ। अह, यो अनएक्सेप्टेबल हो, होइन? र I think क्यारिकले आफ्नो सब्सटिट्युसनको बारेमा सोच्नुपर्छ, टिमलाई कसरी बेस्ट निकाल्ने सोच्नुपर्छ। I think हो, सेस्को खेलिरहेको छ राम्रो, त्यसले गर्दाखेरि एम्बोमोलाई अब जुन स्ट्राइकरमा हालेको थियो बेन्चबाट ल्याउनु भन्दा सेस्कोलाई बेन्चबाट लिएर आउन प्रिफर गरिरहेको थियो। Maybe you have to now start rotating Sesko र एम्बोमो। अनेस्टली अब यो सिजन जाँदै गर्दै गर्दाखेरि मेबी एम्बोमो र सेस्कोमा रोटेसन गराउनुपर्छ, किनभने यो डिसब्यालेन्स भयो दुइटै विङमा, एउटा विङमा कुनिया छ, अर्को विङमा एम्बोमो, लाइक दुइटै विङ्गर होइनन्। सो यो डिसब्यालेन्स चाहिँ युनाइटेडले फिल गरिरहेको छ क्या, सबभन्दा इम्पोर्टेन्ट पोइन्ट भनेको। किनभने एकतिरको विङ्गरलाई भित्र बढी अपरेट गराउने गराउने र अर्को विङ्गरलाई वाइड राख्ने चाहिँ गराउन सकिन्छ नि त, होइन? तर यसरी चाहिँ एउटा विङ्गर वाइड छ, अर्को विङ्गर भित्र आए पनि अपरेट त्यसरी गर्न सक्दैन, एम्बोमो त्यहाँ आइसोलेट भइरहेको छ, होइन? अब अगेन अर्को पोइन्ट भनेको चाहिँ त्यो साइडमा खेलेको राइट ब्याकलाई कसरी युज गर्ने हो त? त्यो राइट ब्याक र एम्बोमो बिचको कनेक्सन देखिएन, अनेस्टली देखिएन, होइन? सो यो डिस्कनेक्ट छ, होइन? एम्बोमोको आफ्नो क्वालिटिजहरू छ, बिग म्याचेसमा स्कोर गरेको छ, योपालि हाम्रो टप स्कोरर हो, होइन? There is no doubt, no doubt, होइन? राम्रो गोलहरू गरिदिएको पनि छ। हिजो मिस अलिकति बढी गर्यो, होइन? हिजो मिस चाहिँ गर्यो, हान्नुपर्ने गोल हानेन, होइन? तर यो फङ्सनिङ कसरी बनाउने चाहिँ क्यारिकको हातमा छ, होइन? Doesn't matter 4-2-3-1 खेले पनि, जे गरे पनि, अट्याकिङ इन पोजेसनको अट्याकिङ फेजेस चाहिँ युनाइटेडको इम्प्रुभ हुनुपर्ने छ। हिजो त भयङ्कर इन्टेन्सिटीको पनि कमी थियो, सबै कुरा कमी थियो। त्योभन्दा अगाडिको म्याचमा पनि हाम्रो इन्टेन्सिटीको कमी थियो, वाफलिङ फर्स्ट हाफ थियो, होइन? हामी त्यति बेला पनि रेड कार्डले गर्दाखेरि कमब्याक गरिदियौँ, होइन, अगेन्स्ट क्रिस्टल प्यालेस। र योपालि हामीले नै हार्न पुग्यो अन्तिम, होइन, डाइङ मिनट्समा गएर, एडेड टाइममा गएर हार्न पुग्यो। यो कुरा सिरियस लिनुपर्छ यार। 11 दिनपछि बल्ल युनाइटेड खेल्नेवाला छ। र उतातिर के भयो? उतातिर भयो खतरा कुरो, त्यो भनेको नोटिङह्याम फरेस्ट र सिटीले गरेका छन् ड्र, होइन? अब अगेन, होइन, थाहा छ त्यहाँ रेफ्री डिसिजनको बारेमा चर्चा परिचर्चा छ, तर म पनि पेप जस्तै गरी नथिङ भन्न चाहन्छु, केही पनि म भन्न चाहिनँ। आर्सनल नजिक छ यार केटा हो, आर्सनल अब चाहिँ नजिक छ।